नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। कृषिको जोखिम कम गर्न लघु बीमा कम्पनी स्थापना गर्ने सरकारको घोषणा। सबै सहकारीलाई बीमा कार्यक्रममा जोडिन आग्रह। राष्ट्र बैंकले माग्यो ब्याज अनुदानमा उपलब्ध हुने ऋणको विवरण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन। अत्तरिया मोहनापुर सडक विस्तारको काम सुस्त, निर्माण सम्झौताको 1.5 वर्षमा 25% मात्रै काम। र साताको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा पनि सुधार। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि उत्पादनमा हुने जोखिम न्यूनीकरणका लागि लघु बीमा कम्पनी स्थापना गर्ने घोषणा गरेका छन्। बिहिबार नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 11औं वार्षिक साधारण सभा उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले कृषकको लगानी सुरक्षित गर्न लघु बीमा कम्पनी स्थापना गरिने बताएका हुन्। पुँजी, प्रविधि र प्राकृतिक विपत्तिका कारण कृषि उत्पादनमा देखिएको जोखिम न्यूनीकरण गर्नको लागि सरकारले पशु र कृषिमा लघु बीमा कार्यक्रम सञ्चालन गर्न कम्पनी गठन गर्न लागेको मन्त्री खतिवड़ाले बताए।
लघु बीमा कम्पनीहरू पनि खोलेर यदि कृषि र पशु बीमामा जान चाहनुहुन्छ भने लघु बीमा कम्पनी खोल्नलाई हामीले प्रोत्साहित गर्दैछौँ। आउनुहोस् तपाईँहरू सहकारिताको माध्यमबाट बिमामा जान चाहनुहुन्छ भने त्यो बाटो खोलिदिन हामी तयार छौँ।
सबै सहकारी संस्थालाई लघु बीमा कार्यक्रम सञ्चालन गर्न निर्देशन दिएका मन्त्री खतिवड़ाले सरकारले आवश्यक नीति कानुन निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी वस्तुहरूको उत्पादन गर्नुपर्नेमा मन्त्री खतिवड़ाको जोड थियो। नेपाल राष्ट्र बैंकले सरकारको ब्याज अनुदानमा उपलब्ध हुने ऋणको विवरण बैंकहरूसँग माग गरेको छ। केन्द्रीय बैंकले बिहिबार वाणिज्य बैंकहरूलाई सूचना जारी गर्दै पुस मसान्तसम्म प्रवाह भएको ऋणको विवरण आगामी 7 दिनभित्र उपलब्ध गराउने निर्देशन दिएको हो। साथै बैंकले यस्तो ऋणको प्रडक्ट पेपर तयार नगरेको र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग सम्झौता भए नभएको जानकारीको विवरण पनि 7 दिनभित्र बुझाउन निर्देशन दिएको छ। सरकारले 7 प्रकारका ऋणमा ब्याज अनुदान दिने व्यवस्था गरेको छ। यस्तो ऋणको ब्याज अरू ऋणको तुलनामा 5 देखि 6% सम्म सस्तो पर्छ। ब्याज अनुदानको ऋण नपाएको गुनासो आएपछि केन्द्रीय बैंकले 28वटै बैंकहरूसँग विवरण माग गरेको जनाएको छ। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धित एकीकृत कार्यविधि 2075 अनुसार व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपियाँभन्दा बढी भएमा केन्द्रीय समन्वय तथा अनुगमन समितिबाट स्वीकृति लिनुपर्छ भने 5 करोडभन्दा बढी ऋण लिनेले 2% मात्र ब्याज अनुदान पाउनेछन्। हुन्डाईको नेपालका लागि आधिकारिक विक्रेता लक्ष्मी इन्टरनेसनल प्रालीले नयाँ इलेक्ट्रोनिक कार बिहिबार नेपाली बजारमा भित्राएको छ। कोना इभी कारलाई फुल चार्ज गर्दा 39 युनिट विद्युत खपत हुन्छ भने एकपटक फुल चार्ज गरेपछि 312 किलोमिटर चलाउन सकिनेछ। यो कार गुड्दा गुड्दै 10% ब्याट्री आफैमा चार्ज हुने कम्पनीको दावी छ। फुल चार्ज गर्न डिसी फास्ट चार्जरबाट 57 मिनट लाग्छ भने भिन्न भिन्न top bottom LED DRLs, head lamp ढाकिएको front charge port, LED rear lamp, electronic parking brake, paddle shifter, तातो हावा जाने अगाडिको सिट, ताररहित फोन चार्जर, 6 एयर ब्याग र हिल एसिस्ट कन्ट्रोल गाडीका मुख्य विशेषता हुन्। हुन्डाईको कोना इभी इलेक्ट्रोनिक कार दोस्रो हो। हुन्डाई कम्पनीको यो कारको मूल्य 51,96,000 रुपियाँ रहेको छ। काठमाडौँ उपमहानगरपालिकाको वडा नम्बर 13 चाँगलमा सञ्चालनमा रहेको चक्लेट उद्योगमा बिहिबार आगलागी भएको छ। ललक फुड एन्ड कन्फेक्सनरी उद्योगमा बिहान 10 बजे करेन्ट सर्ट भएर आगलागी भएको हो। आगलागी भएको उद्योग गैरकानुनी रूपमा सञ्चालन भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का अध्यक्ष ध्रुव नारायण मानन्धरले दावी गरे। वडा अध्यक्षले गैरकानुनी रूपमा दर्ता नभई कर नतिरी सञ्चालन भएको दावी गरिरहँदा उद्योग सञ्चालक राकेश अग्रवालले उद्योग सञ्चालनका लागि पुर्याएका प्रक्रियागत प्रमाण देखाए। अग्रवालले कानुनी प्रक्रिया पूरा गरेर उद्योग सञ्चालन भइरहेको दावी गरे। क्षतिको एकिन विवरण भने अझै आउन बाँकी छ। बिहिबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 62,200 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार स्थिर रहँदै प्रति तोला 62,200 रुपियाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 61,900 रुपियाँमा कारोबार भएको छ। बिहिबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 780 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 53,325 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,070 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 669 रुपियाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। लक्ष्मी बैंक लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 67 करोड 21 लाख 13 हजार रुपैयाँ खुद नाफा कमाएको छ। यो बैंकले कमाएको नाफा गत वर्षको सोही अवधिको तुलनामा 20.43% बढी हो। बैंकले गत वर्ष 51 करोड 92 लाख 70 हजार रुपैयाँ नाफा कमाएको थियो। सो नाफा चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 15 करोड 28 लाख 43 हजार रुपैयाँले बढाउन सफल भएको हो। बैंकले यस अवधिसम्ममा ब्याज आम्दानीबाट 4 अर्ब 20 करोड कमाएको छ। ब्याज भुक्तानीमा गरेको खर्च भने 2 अर्ब 75 करोड रुपैयाँ ऋणात्मक रहेको छ। यस अवधिसम्मको बैंकको खुद ब्याज आम्दानी 1 अर्ब 45 करोड रुपैयाँ रहेको छ। 8 अर्ब 22 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यो बैंकले गत पुस मसान्तसम्म गरेको निक्षेप सङ्कलन 75 अर्ब 89 करोड रुपैयाँ छ भने यसको ऋण लगानी 70 अर्ब 57 करोड रुपैयाँ रहेको छ। हिमालयन बैंक लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 1 अर्ब 16 करोड रुपैयाँ खुद नाफा कमाएको छ। यो बैंकले कमाएको यस्तो नाफा गत वर्षको सोही अवधिको करिब 6 करोड रुपैयाँले मात्र बढेको छ। यो बैंकले गत वर्षको सोही अवधिमा 1 अर्ब 10 करोड रुपैयाँ नाफा कमाएको थियो। बैंकले यस अवधिसम्ममा ब्याज आम्दानीबाट 5 अर्ब 57 करोड कमाएको छ। यसले ब्याज भुक्तानीमा गरेको खर्च भने 3 अर्ब 7 करोड रुपैयाँ ऋणात्मक रहेको छ। यस अवधिसम्मको बैंकको खुद ब्याज आम्दानी 2 अर्ब 49 करोड रुपैयाँ रहेको छ। 8 अर्ब 52 करोड रुपैयाँ चुक्ता पुँजी रहेको यो बैंकले गत पुस मसान्तसम्ममा गरेको निक्षेप सङ्कलन 1 खर्ब 6 अर्ब रुपैयाँ छ भने यसको ऋण लगानी 98 अर्ब 83 करोड रुपैयाँ रहेको छ। युनिभर्सल पावर कम्पनी लिमिटेडले यही माघ 25 गतेबाट सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन आइपिओको बिक्री खुल्ला गर्ने भएको छ। आयोजना प्रभावित क्षेत्रका बासिन्दालाई पहिलो चरणमा 21,00,350 किताको आइपिओ पुस 15 देखि माघ 13 सम्म बिक्री गरिएको र सोबाट बाँकी रहेको समेत गरी 93,27,410 किता सेयरको आइपिओ बिक्री गर्ने भएको हो। कर्मचारीका लागि 1,86,458 किता र सामूहिक लगानी कोषका लागि 4,66,370 किता सेयर छुट्याएर बाँकी रहेको 86,74,492 किता सेयरको आइपिओ खुल्ला गरेको छ। देशभरका कारागारमा कैदीबन्दीलाई समस्या भएको छ। क्षमताभन्दा तेब्बर कैदीबन्दी राख्दा र भवन समेत जीर्ण हुँदा उनीहरू त्रासमा बस्न बाध्य छन्।
यो दृश्य हेर्नुहोस्, नेपालकै पहिलो कारागार जगन्नाथ देवल कारागार काठमाडौँको सुन्धारा स्थित विक्रमसम्मत 1971मा बनेको पहिलो कारागारको यो अवस्थाले देखाउँछ देशका कारागार कस्तो अवस्थामा छन् भनी। यो कारागारमा 1500को मात्रै क्षमता छ, तर 2787 कैदीबन्दी राखिएको छ। यही दयनीय अवस्थामा रहेको कारागारमा पनि क्षमताभन्दा दोब्बर कैदीबन्दी राखिएको छ।
अहिले पनि हामी चाहिँ बजेट माग गरिरहेका छौँ र यो चिसो भएर अहिले चाहिँ हामीले खाटमा सुताउन सकियो छैन। देशैभरिका चाहिँ 600-700 बिरामी कैदीबन्दीहरू यहाँ जम्मा भएको अवस्था छ।
यो अर्को ललितपुरको नखुमा रहेको कारागार 250 क्षमता भएको यो कारागारमा 979 कैदीबन्दी राखिएको छ। यी राजधानीमै भएका दुई कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी राखिएको छ। देशभरको सङ्ख्या हेर्दा 72 जिल्लामा 74 कारागार छन्। 74 कारागार मध्ये 66 कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी छन्।
बेड विस्तारकै चाहिँ समस्या छ, अब नुहाइधुवाइ गर्न समस्या छ, टोयलेट बाथरुममा चाहिँ समस्या छ, उपचारकै समस्या छ, अब खानेपानीको चाहिँ समस्या हुन सक्छ।
देशभरका 74 कारागारमा 11,300 जना मात्र क्षमता छ, तर 20,872 कैदीबन्दीलाई राखिएको छ। सुधार केन्द्रका रूपमा हेरिने कारागारमा क्षमताभन्दा तेब्बर बढी कैदीबन्दी राख्दा बेला बेलामा झडप र कुटपिटका घटना पनि सार्वजनिक भइरहेका छन्।
कैलालीको अत्तरिया मोहनापुर सडक 6 लेनमा विस्तार गर्ने काम निकै सुस्त गतिमा भइरहेको छ। निर्माण सम्झौताको 1.5 वर्ष बित्दा पनि सडकको 25% निर्माण कार्य पनि पूरा हुन सकेको छैन।
2074 जेठ महिनामा मोहनापुर अत्तरिया 6 लेन सडक 2 वर्षमा विस्तार गर्ने गरी ठेक्का सम्झौता भएको थियो। तर ठेक्का सम्झौतापछि कञ्चनपुर र कैलालीको सीमा स्थित मोहना पुलदेखि अत्तरियासम्मको 14.2 किलोमिटर सडक विस्तार गर्ने काम निकै सुस्त गतिमा भइरहेको छ।
अब हामी धेरै ढिला भइसकेका छौँ। वास्तवमा भन्ने हो भने हाम्रो करिब करिब 80% समय बितिसकेको छ। हामी प्रगतिमा त्यही 25% प्रगतिको हाराहारीमा छौँ। यसले गर्दाखेरि अब काम सम्पन्न हुन त करिब करिब 1.5 वर्षको समय थप नभइकन सम्पन्न हुँदैन। त्यो पनि स्मुथ रूपमा निर्माण व्यवसायहरू अगाडि बढ्यो भने।
2 वर्षमा निर्माण सक्नुपर्ने सडकको काम 1.5 वर्ष बित्दा मुस्किलले 25% मात्रै पुरा भएको छ। निर्माण अवधि सकिन अब 4 महिना मात्रै बाँकी रहेकाले निर्धारित समयमा निर्माण पुरा हुने सम्भावना समेत छैन। समयमै सडक निर्माण नहुँदा यात्रुहरूले निकै सास्ती बेहोर्नु परेको छ।
मोहनादेखि अत्तरियासम्मको जुन चाहिँ 6 लेनको सडक छ, त्यो सडक चाहिँ पुरा गर्छु भन्ने नेपाल सरकारको प्रतिबद्धता थियो र व्यवसायीहरूको प्रतिबद्धता थियो। र पटक पटक स्थानीयवासीहरूको गुनासो, स्थानीय सरकारसँगको गुनासोहरूको आइसकेपछि यो क्षेत्रमा अहिले हेर्दै जाने हो भने यसका कामका गतिविधिहरू हेर्दै जाने हो भने कछुवाको गतिमा यसको कामहरू अगाडि बढिरहेछ।
जहाँ चाहिँ पानीहरूको बाटोमै पानीहरू जम्मै जाम भएर बसेको छ। मान्छेलाई आउन जान पनि धेरै गाह्रो भइरहेछ। खै अहिले ढिला सुस्ती काम निकै गरिरहेछ, के कारण हो?
एकदमै गाह्रो छ। हामी दैनिक चाहिँ एउटा कृषक हो, हामी च्याउ बेच्नको लागि डेली हामी अत्तरिया आउँछौँ, तर यो बाटोले गर्दाखेरि नै हामीलाई यस्तो शास्ति भएको छ कि जसले गर्दाखेरि यो 10 मिनटको बाटो चाहिँ यो बाटोले गर्दाखेरि पौने घन्टादेखि लिएर 1 घन्टासम्म लाग्छ, जसले गर्दा यो बाटो ढिलो त टाइम ढिलो त भयो र सँगसँगै बाटो चाहिँ बन्ने क्रममा भएको हुनाले धुलो धुवाँ त छ लगायत हामीले डेली आउँदाखेरि एक न एक ठाउँमा चाहिँ एक्सिडेन्ट भएको हामीले देखेकै हुन्छौँ।
सडक निर्माण समयमा पुरा नहुँदा अत्तरिया मोहनापुर सडक खण्डमा दैनिक जसो दुर्घटना समेत भइरहेको छ। सडकमा गाडिएका बिजुली र टेलिफोनका खम्बा समेत हटाइएको छैन। विगतमा जग्गा विवाद र सडक छेउछाउका रुख नकाटिँदा विस्तारमा ढिलाइ भए पनि हाल भने योजनाको तर्फबाट कुनै समस्या नरहेको बताइन्छ। 1 अर्ब 68 करोड रुपैयाँ निर्माण लागत रहेको सडकको निर्माण 3 खण्डमा भइरहेको छ। अहिलेकै झैँ सुस्त गतिमा 6 लेन सडक निर्माण अघि बढे काम सकिन अझै 2-3 वर्ष लाग्ने देखिन्छ।
भोजपुर नगरपालिका 5 मा रहेको पर्यटकीय सम्भावना बोकेको महावीर संरक्षण र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। विगतका वर्षमा यस ठाउँमा मेला लाग्ने गरेको भए पनि पछिल्लो समय मेला लाग्न छाडेपछि महावीर झाडीमा परिणत भएको छ।
भोजपुर सदरमुकामदेखि पश्चिमी क्षेत्रमा रहेको यो महावीर धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। वर्षौं अघि यस ठाउँमा मेला भन्न जिल्लाका विभिन्न ठाउँ तथा छिमेकी जिल्लाहरूबाट समेत मानिसहरूको भिड लाग्ने गरेको थियो, तर पछिल्लो समय यस ठाउँमा मेला समेत लाग्न छोडेको छ। यो भिडका विभिन्न ठाउँहरूमा नाग तथा देवी देवताका मूर्ति छन्। यो भिरको संरक्षण गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको प्रचुर सम्भावना रहेको स्थानीय बताउँछन्।
धेरै बाहिरबाट मान्छेहरू आएर हेरेर पनि गएको छ, मैले देखेको होइन। त्यस पछाडि अब यहाँनिर यहाँ माथि एउटा सिंहदेव भन्ने छ, यहाँ माथि डाँडामा छ, त्यहाँ हामीले गएर हेरेर पूजा पनि गरेका छौँ।
सुन्तले डाँडाको काखमा रहेको यो ऐतिहासिक महावीर ओझेलमा परेको स्थानीय तह पनि स्वीकार छ। यो भिरमा रहेका देवी देवताको दर्शन गरी यसैको शिरमा रहेको रमणीय स्थल सुन्तले डाँडाबाट हिमाल तथा तराईका समथर ठाउँहरूको अवलोकन गर्न सकिने पर्यटकीय ठाउँहरूको संरक्षण तथा प्रचार प्रसारमा स्थानीयवासी, बुद्धिजीवी, सरोकारवाला निकायसँग छलफल गरी दीर्घकालीन योजना बनाउने स्थानीय तहले प्रतिबद्धता जनाएको छ। महावीर मात्रै होइन, भोजपुरमा पर्यटकीय सम्भावना रहेका धेरै रमणीय ठाउँहरू भए पनि प्रचार प्रसारमा कसैको ध्यान जान सकेको छैन। यसतर्फ सरोकारवाला निकायको ध्यान जान आवश्यक छ।
मोरङको ग्रामीण क्षेत्रका बासिन्दा महँगो रकम तिरेर एम्बुलेन्स सेवा लिन बाध्य छन्। रङ्गेली नगरपालिकाले सहज ढङ्गले एम्बुलेन्स सेवा दिन नसक्दा स्थानीय निजी एम्बुलेन्सको भर पर्न बाध्य भएका छन्।
मोरङका ग्रामीण भेगसम्म एम्बुलेन्स सेवा विस्तार नहुँदा यस क्षेत्रका स्थानीय मारमा परेका छन्। विशेष गरी आर्थिक अवस्था कमजोर भएका परिवारहरू महँगो रकम तिरेर निजी सवारी साधनको प्रयोग गर्न बाध्य छन्। नगरपालिकामा रहेको नेपाल रेडक्रस सोसाइटी उपशाखाको एउटा एम्बुलेन्स समेत समयमै मर्मत सम्भार नहुँदा ग्यारेजमा थन्किएको छ, जसका कारण स्थानीय निजी सवारी प्रयोग गर्न बाध्य छन्।
रङ्गेलीवासी पीडित पनि छन् हैन। यस कुरामा चाहिँ नगरपालिकाबाट पनि केही हुनुपर्ने हो। एउटा नगरपालिकाभित्र विकासको पूर्वाधार अन्तर्गतमा शिक्षा, स्वास्थ्य सबै कुरा समेट्ने हुनाले स्वास्थ्यको दृष्टिकोणमा स्वास्थ्यलाई आवश्यक पर्ने के के पूर्वाधारहरू छन् त्यो कुरा पनि उपलब्ध हुनुपर्ने नै हुन्छ। यहाँका मान्छेलाई आवश्यकता परेको बेलामा महँगो शुल्क तिरेर भ्यान रिजर्भ गरेर विराटनगरसम्म लानुपर्ने अवस्था हुन्छ।
नगरपालिकामा रहेको रङ्गेली बचत तथा ऋण सहकारी संस्थाले एम्बुलेन्स खरिदका लागि 2067 सालमा श्रीमद् भागवत पुराणको आयोजना गर्यो, जसबाट उठेको सहयोग रकमबाट सहकारीले 9,50,000को लागतमा एउटा एम्बुलेन्स खरिद गरेको थियो। तर त्यो एम्बुलेन्स पनि अहिले सहकारीले अर्कै व्यक्तिलाई सञ्चालन गर्न दिएको छ। स्थानीय सरकार आएको 2 वर्ष बितिसक्दा पनि यहाँका जनताले भने अझै सहज महसुस गर्न पाएका छैनन्। आकस्मिक प्रयोजनका लागि चाहिने एम्बुलेन्स नै नहुँदा यस क्षेत्रका बिरामीहरू मर्कामा पर्ने गरेका छन्।
विराटनगर श्रम कार्यालयमा कर्मचारीको लापरवाहीका कारण सेवाग्राहीले शास्ति पाएका छन्। कर्मचारी समयमै उपस्थिति नहुनु र केही कर्मचारीको सरुवा भएपछि सेवाग्राहीले शास्ति पाएका हुन्।
प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगरमा रहेको श्रम तथा रोजगार कार्यालयका कर्मचारीले जनताको कामप्रति चासो नदिँदा सेवाग्राहीले शास्ति पाएका हुन्। सेवाग्राहीका सामान्य समस्यादेखि ठूला उद्योगीका समस्या विगत 5 महिनादेखि थन्किएका छन्।
अब एउटा मुद्दा आयो, 4 दिन 5 दिनसम्म धाउनु पर्ने। अब कहिले हाकिम छैन भन्ने, कहिले कर्मचारी कम छ भन्ने, कहिले चाहिँ के पुगेन भन्ने समस्या समस्या छ नि।
कार्यालय प्रमुख प्रेम प्रसाद सन्जेल र मणिनाथ गोपको सरुवा भएपछि विगत 1 महिनादेखि प्रमुख विहीन भएको कार्यालय अधिकृत सरिता दाहालले सम्हाल्दै आएकी छिन्। तर दाहालले सेवाग्राहीप्रतिको जिम्मेवारी बोध नगर्दा काम रोकिएको छ। सेवाग्राहीको गुनासोको विषयमा प्रश्न गर्दा दाहालले आफू सञ्चारकर्मीसँग नबोल्ने भन्दै भन्छिन्। कार्यालयमा समस्या लिएर आएका सेवाग्राही समयमा काम नहुँदा हैरान भएका छन्।
खासै त चासो पनि देखाएन र त्यहाँ भएका कुराहरूलाई अलिकता हलटाल गरेर गर्दाखेरि यहाँसम्म आइपुगेर लम्बिएको।
हामीले जोरदार अस्ति पनि सबै संयुक्त ट्रेड युनियनले हामी यहाँ आवाज उठायौँ, आयौँ, भन्यौँ पनि यहाँ कुनै कर्मचारी छैन, टेबल कुर्सीसँग हामी वार्ता गर्ने आउनु पऱ्यो न। हाकिम दुईवटा हाकिम थियो, एउटा तपाईँको दुइटै सर्वा गरिदियो। अब सुशीला सुनिता दिदी हुनुहुन्छ अहिले।
श्रम कार्यालयमा उद्योग तथा कल कारखानामा काम गर्ने मजदुरले सरकारले तोकेको न्यूनतम पारिश्रमिक नपाएका उजुरी पनि गरेका छन्। तर कार्यालयमा कर्मचारीको अभावमा उजुरीको कुनै सुनवाई भएको छैन। कार्यालयले कारखानाका मजदुरहरूलाई न्यूनतम पारिश्रमिक पाए नपाएको निरीक्षण गर्ने, वैदेशिक रोजगारीमा जानेहरूका लागि सुझाव दिने, वैदेशिक रोजगारीमा ठगिनेहरूको विषयमा उजुरी लिने काम गर्छ। तर कार्यालय प्रमुखको सरुवा भएपछि कार्यालयमा आएका उजुरीको समेत छानबिन भएको छैन।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर घटाएका छैनन्। कर्जामा लगाइएको ब्याजदरका कारण लगानीकर्ता सशङ्कित हुँदा शेयर बजारमा केही दिनदेखि उतार चढाव भइरहेको छ।
साताको अन्तिम दिन बिहिबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। बिहिबार नेप्से परिसूचक 1.04 अङ्कले बढेर 1161.63 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.05 अङ्कले बढेर 246.80 अङ्कमा बन्द भएको छ। बिहिबार 168 कम्पनीको 27,33,87,443 रुपैयाँ भन्दा माथिको 9,07,314 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका बैंकिङ, होटल, विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स र अन्य समूहका परिसूचक बढेका छन्। व्यापार, फाइनेन्स, जलविद्युत, निर्जीवन बीमा र जीवन बीमा लगायत समूहका परिसूचक भने घटेका छन्। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको 3 करोड 96 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक बढेसँगै चौतारी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरूले 8.40% कमाएका छन्। सिटी एक्सप्रेस फाइनेन्सका लगानीकर्ताहरूले भने झन्डै 10%ले गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर घटाएका छैनन्।
आजका लागि एभिन्युज आर्ट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।